हामी यतिखेर मुस्ताङ जानको लागि म्याग्दी जिल्लाको बेनी हुँदै आइरहेका छौँ। नेपाली सेनाले खनेको ट्र्याकको बाटो हुँदै पृष्ठभूमिमा देखिएको पोखराबाट देखिने हिमाल अहिलेसम्म नाम यकिन हुन सकेको छैन, जहाँ हामी लेकको मुनि मुनि यो ओलेको ठाउँ मुनि मुनि हिँडिरहेका छौँ। बाइक राइडर नरेन्द्र भट्ट हुनुहुन्छ। म यतिखेर स्थलगत रिपोर्ट गरिरहेको छु। कालीगण्डकीको तिरतिरैबाट बडा किसिमबाट माथि हिउँहरू सेतामै टलिरहेका बिहानमा बिहानै तातो पानीमा हाम्रो बसाइ भयो। हिजो बेलुका त्यहीँ सुतियो, बडा आनन्ददायी। बिहानै तातो पानी कुण्डमा पनि नुहाइयो। नरेन्द्र दाई यो भिरको बाटो मोटरसाइकल चलाउँदै हुनुहुन्छ बडा किसिमबाट। पृष्ठभूमिमा देखिएको कालीगण्डकी नदी र यहाँ देखिने गरेको त्यो हिमाल टल्किरहेको छ। यतिखेर म बाटो गाह्रो भएर मोटरसाइकलमा झरिरहेको छु। प्रमोद र अर्को मनिष भाइ अगाडि लगाइसकेको छ। जहाँ सुके बगर अब 1 किलोमिटर भनेर यहाँ देखाइरहेको छ। मोटरसाइकल कुदिरहेको छ हाम्रो। हिजो छारे नै थाकियो, बाटो गाह्रो। यहाँ बाटोमा एउटा गाडी बसिरहेको पनि देखिन सक्छौँ। यहाँ अगाडि भाइहरू पनि बाटोमा छन्, जहाँ ओर्लिएका छन्, बाटो असाध्यै गाह्रो हुनाले। यो अत्यन्तै रमणीय, अत्यन्तै विकट, जहाँ मुस्ताङ जिल्लाको जोमसोम हुँदै हामी मुक्तिनाथको यात्रामा हिँडिरहेका छौँ। अगाडि पर अगाडि मनिष भाइ र हाम्रो प्रमोद भट्ट त्यहाँ मोटरसाइकलमा छन्। पढ्नुहोस् ल, म कुदिरहेको छु यतिखेर। उकालो बाटो नरेन्द्र दाई चलाउँदै हुनुहुन्छ। यस्तो बाटो छ हेर्नुहोस्, जहाँ 51 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ मोटरसाइकलबाट। हामी यतिखेर हामी मुस्ताङ जाने यात्रामा छौँ।
हामी र बाटो एकदमै अप्ठ्यारो भए पनि बाहिरतिरको
प्रमोद भट्ट।
यतिखेर म्याग्दीको तातो पानीबाट जोमसोम यात्रामा निक्लेका छौँ। बाइकमा छौँ हामी र बाटो एकदमै अप्ठ्यारो भए पनि बाहिरतिरको वातावरणले एकदमै रमाइलो अनुभूति गराइरहेको छ। र हाम्रो अगाडि दुईजना साथीहरू नरेन्द्र भट्ट र विनोद दुवाडीजी अगाडि अगाडि हुनुहुन्छ। उहाँहरू
विनोद दुवाडी, दिनेश दुवाडी भन, विनोद दुवाडीको भाइ,
ए उहाँ माफ गर्नुहोस्, उहाँ विनोद दुवाडीको भाइ हुनुहुँदो रहेछ, दिनेश दुवाडी।
अङ्कलको छोरा।
हामी यतिखेर म्याग्दीबाट सुके बगर ऊ त्यो पर देखिएको फेदीको बजार, सुके बगर बजार र तल त्यो नदी कालीगण्डकी नदी,
हामीलाई जानकारी भएअनुसार त्यो सुके बजार हुनुपर्छ,
हामीलाई जानकारी भएअनुसार त्यो सुके बजार हो। र बाटो त्यति अप्ठ्यारो पनि होइन, त्यति साह्रै सजिलो पनि होइन। र जोमसोम मुस्ताङ जाने सडक खण्ड, हामी यसमा हामी चारजना यात्रा गरिरहेका छौँ मोटरसाइकलमा। बाटोभरि हिलै हिलो हिलो भए पनि मोटरसाइकल नफस्ने हिलो, चिप्लिने हिलो र तल छङ छङ गरेर कालीगण्डकी नदीको चिसो सिरोटो सँगसँगै हामी बिहान मुस्ताङको, माफ गर्नु होला, यो चाहिँ अलि भर्खर भर्खर आए पहिलोचोटि आउँदा ठाउँ नाम बिर्सिरहँदो रहेछ।
नचिप्लिने।
म्याग्दीको तातो पानीबाट हामी जोमसोम बजारका लागि हिँड्यौँ। ऊ त्यो पर देखिएको चाहिँ सुके बगर बजार, हाम्रो अनुमानमा अघि त्यहाँ देखाएको रोडमा लेखिएको सङ्केतअनुसार सुके बगर। चिसो सिरोटोसँगै मोटरसाइकलको यात्रा निकै कष्टकर पनि भइरहेको छ बाटोको अप्ठ्यारोले गर्दा। म पख गेर छ, गेर खान्छ भने चिप्लिन्छ क्या, घुम्छ टायर भनिरहेको छु, टायर घुम्छ है ठेल्नु पऱ्यो, स्टार्ट गर न्युट्रलमा। झर्नु झर्नु ग्या गर्छ।
यतिखेर हामी गल्यौँ है,
ल र हामी यतिखेर मुस्ताङ यात्रामा, मुस्ताङको मुक्तिनाथ यात्रामा हिँडिरहेका छौँ र यतिखेर हामी चिया खाने ठाउँमा आइपुगेका छौँ।
माथि हेर हिउँ।
अब हामी एकैछिन चिया खान्छौँ।
बाइक ल्याउँदैछ। जाउँ जाउँ। ए बाइक छु।
बेनी जोमसोम सडक खण्डको यो खण्डमा छौँ हामी यतिखेर। र हाम्रो आकाश माथि माथिबाट जोमसोमका लागि जहाज पनि उडिरहेको छ, देख्न चाहिँ सक्दो रहेनछ क्यामेराले। र यतिखेर हाम्रो साथीहरू के फोटो खिच्दै हुनुहुन्छ, एकदमै जटिल पहाड नेपाली सेनाले खनेको भन्ने सुनिएको छ। यो ट्र्याक चाहिँ बाटोमा हामीले फोटो खिच्न भनेर रोकेका छौँ एकछिन। र यो तल चाहिँ छङछङ काली गण्डकी नदी बगिरहेको हुनुपर्छ सायद। यो यहाँबाट खस्यो भने हाम्रो हड्डी पनि बाँकी रहँदैन। र यो पहाडलाई छेल पारेर हाम्रो केही साथीहरू फोटो खिच्नुहुन्छ। हामी मुस्ताङ यात्राको क्रममा यतिखेर लेते भन्ने ठाउँमा आइपुगेका छौँ। लेतेका होटेलहरू, यो रमाइलो बस्ती धेरै नै राम्रो रहेछ। यो हिउँ चाहिँ ठ्याक्कै हिमाललाई चाहिँ बादलले छेकेर हामीले प्रष्टसँग देख्न पाइरहेको छैनौँ। यो हाम्रो लेते, हाम्रा साथीहरू केही साथीहरू चाहिँ पुरा हिमाललाई च्यालेन्ज गरेर यहाँ स्यान्डोमा हुनुहुन्छ कोही भने यहाँ। त्यस अब हाम्रो चाउचाउ पाकिसकेछ यहाँको हेर्दा हेर्दै हामीलाई असाध्यै भोक लागेकोले चाउचाउ खानलाई हामीले यहाँ लेतेमा चाउचाउ अर्डर गरेका छौँ। लेते बजार। अब हामी यहाँबाट सिधै जोमसोम बजारमा खाना खाने गरेर पुग्छौँ।
यतिखेर म कालीगण्डकीको तिरमा छु। पृष्ठभूमिमा चारैतिर देखिरहेको हिमाल हो। बिचमा यो बाटो पर्ने रहेछ मुस्ताङ जानको लागि, जहाँ टल्किरहेको छ यहीँ जस्तो लाग्छ यो हिमाल। नजिकै यहाँ माथि भयो, यता भयो, यहाँ जुन अग्लो चुचुरो देखिन्छ, यहाँ मजाले हिउँ परिरहेको छ। उता त्यस्तै टल्किरहेको छ, यता टल्किरहेको छ। यसरी म यतिखेर चाहिँ एउटा मोटरसाइकलको नट फुस्किएर बनाउने तर्खरमा छु। यो गाउँ जहाँ मुस्ताङ जाने बाटो असाध्यै भिरालो, असाध्यै भिड, साह्रै गाह्रो। यो कालीगण्डकी, यो कालीगण्डकी हो, जहाँ यहाँ भर्खर एउटा चाहिँ थोपल खोला भन्दा पनि सानो खोला देखिन सकिन्छ। तल मिल्दै मिल्दै गएर चाहिँ हुने रहेछ। त्यसरी चाहिँ अगाडि बढ्ने हामी गइरहेछौँ।
भेडा च्याङ्रा। मुस्ताङ यात्राको क्रममा यतिखेर हामी जोमसोम नजिक नजिक आइपुगेका छौँ। अब यहाँबाट लगभग 4-5 किलोमिटर मात्रै छ। हाम्रो मुस्ताङ यात्रामा सँगै रहनुभएका साथी प्रमोदले हात हल्लाइरहनु भएको छ अहिले यतिखेर। यो हेर्दाखेरि साह्रै उराठ लाग्दो, दिक्क लाग्दो, हिउँ पर्दा चाहिँ बाक्लै हुन्छ अरे यहाँको स्थानीयले भनेअनुसार। तर साह्रै नै उराठ लाग्दो मरुभूमिको दृश्य हो यो। अब हामी यहाँबाट यही यो मरुभूमि जस्तै बगर बगरै 4-5 किलोमिटर पर पुगेपछि जोमसोम पुग्छौँ।
मुस्ताङ जिल्लाको मुक्तिनाथ बाबाको मन्दिर दर्शनार्थ हिँडिरहेका छौँ। यो देखिँदै गरेको यो बाटाका फाँटहरू हुन्। माथितिर हिउँ हिमालहरू हिँडिरहेका छन्। मनिष भाइ र प्रमोद मोटरसाइकलबाट उकालो लाग्दैछन्। बाटो निकै कठिन छ, साह्रै नै गाह्रो। हावा अत्यधिक रूपमा हावा चलिरहेको छ। हिमालहरू हेर्न सकिन्छ, प्रष्ट रूपमा टल्किरहेको छ। मनिष मोटरसाइकल लिएर गइरहेछ, प्रमोद लुखुर लुखुर झोला बोकेर आइरहेछ। फापर अलिअलि यो फाँटमा फापर खेती हुँदो रहेछ, फाँट बनाएर खेती गरिएको छ। ऊ त्यहाँ स्याउ बगान, जहाँ स्याउ देखिन सकिन्छ। निकै नै स्याउ, स्वादिष्ट स्याउ खाइयो पनि बगैँचामा गएर लगभग 80 रुपियाँको 15 दाना, ठुला ठुला दाना, 2 किलोभन्दा बढी स्याउ पाइने, लगभग 40 रुपियाँ किलोमा स्याउ पनि पाइने रहेछ। हामी हिँडिरहेका छौँ उकालो, चारैतिर हिउँै हिउँ ढाकेको पहाडको यस्तो यस्तो श्रृङ्खला पार गर्दै आऊ बिस्तारै आऊ। हामी जोमसोममा खाना खाएर उकालो लागिरहेको अवस्था हो। हामी यो लगभग 500 किलोमिटरको मोटरसाइकलको यात्रामा निस्केका हौँ। निकै नै उकालो बाटो, ठाडो बाटो, जताततै पहाडै पहाड, कहीँ के छैन। कालीगण्डकी जहाँको एउटा चाहिँ सानो एउटा कुलोको रूपमा परिभाषित रहेको यहाँ देख्न सकिन्छ।
तर यही खोला चितवन पुग्दा बडा किसिमबाट ठुलो हुँदै गएको पनि हामीले देख्न सक्छौँ।
त्यो डाँडोको चाहिँ के हो यार?
यस्तो रमाइलो भइरहेछ कि, यस्तो रमाइलो भइरहेछ। मोटरसाइकलमा ल्यायो, घरि मोटरसाइकल यता घिरिक्क पार्छ, घरि मोटरसाइकल यता घिरिक्क पार्छ। अब
कुद हो?
बाटो हेर्दा दिगदार लागे पनि यसो शिर उठाएर डाँडकाँड हेर्दा चाहिँ मन प्रसन्न भएको छ। हिमाल देख्न पाइएको छ, यति नजिक आइएको थिएन अहिलेसम्म, खुसी लागेको छ।
अब हामी चाँडै नै त्यो हिउँको हिमालको फेदीमा जानेछौँ। मुक्तिनाथको माथिल्लो भेगमा हामी यहाँ आइपुगेका छौँ। हाम्रो नरेन्द्र दाई अनि त्यस पछाडि प्रमोद भट्ट अनि अब चाहिँ मनिष, त्यस पछाडि प्रमोद दाई लिँदै म बजाउँछु, ल्याऊ म
खोइ खोइ म फोटो खिच्नु पऱ्यो भने क्या फोटो।
ल प्रमोद सँग यतापट्टि बस न, शङ्ख बजाउँदैछ। बज्यो त
नबजाए फोटो खिच्नु।
ल, यहाँ भिडियो खिचिरहेको छु म, केही न केही। ल्याऊ म यो भिडियो बनाउँदा म खिच्छु। ल हिउँ परिरहेको छ यहाँ, हिउँ यो पुरै सेताम्मे हिउँ। त्यसै गरी यो डाँडा माथि जति हेर्न सकिन्छ पुरै हिउँै हिउँ, हिउँै हिउँ। मनिष हिउँ खेलाउँदैछ र यति जम्मा घर यति ल हिउँ मनिष
कान लाग्यो यार,
ल ल यस्तो यसरी हामी हिउँ खेल्दै खेल्दै अगाडि बढिरहेका छौँ।
हान्दिनँ, यता हान्ने, यहाँ देखाउनुहोस् न।
मैले बोकेर हिँडिरहेको छु यसरी यो यत्रो डल्ला हिउँ मैले मनिषलाई प्रहार गर्दैछु। कृपया मनिष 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 आयो आयो आयो। यसरी
होइन त्यहाँ गर न,
यो साह्रै नै रमाइलो क्षण यहाँ हामीले सुत्दैछ सुत्दैछ। चिप्ले ल है, फुत्के ल सुते मनिष,
भिजिसक्यो,
मनिष सुतिसक्यो। यहाँबाट मनिषको छातीमाथि यत्रो
भिजिसक्यो।
भित्र त नहाल न, भित्र नहाल, बाहिर हाल क्या है।
आयो आयो आयो। ल हस् त, अब आजलाई
यसबाट खिचेन, पल्टिँदैन, म टाउको हात फुटाउँदिनँ।
हामी यतिखेर रुखी झरनामा छौँ। रुखी झरनामा झरना तार्दै गरेको दृश्य हो यो। एउटा मोटरसाइकल पनि जाँदैछ। अब साह्रै नै गाह्रो, यसरी चाहिँ झरनाहरू यसरी ओह्राइरहेका छन्। यसरी गाह्रो छ। झरना साह्रै नै डेन्जर झरना, रुप्से झरना, म्याग्दी जिल्लाको रुप्से झरना।